केही तपाईँको निजी व्यवसायसँग कुरा पनि आउँदै थियो त थाहा पाएर मात्रै स्थगित गरेर जानुभएको भन्ने आरोप छ हैन। उदाहरणको लागि चाहिँ पेट्रोल पम्पको कुरा चाहिँ छ एउटा, त्यसको भाडा बढाउने कुरा थियो, उहाँ संस्थामा बस्नु भएको छ, चलाउनु भएको छ भन्ने कुरा छ।
के गर्ने?
एउटा निजी स्कुलको कुरा छ, त्यो अघि आइसक्यो पत्रकारसँग।
एकदम राम्रो कुरा भयो।
अब तपाईँले यसलाई कसरी स्पष्ट गरिदिनुहुन्छ?
गणेश गणेश।
यो कुरा चाहिँ तपाईँले सफाइ दिनुपर्ने,
म एकदम सही प्रश्न मलाई उठाउनु भएको छ, म एकदमै स्वागत गर्छु।
होइन, कहाँ बिहान मैले
यो कुराहरू धेरै ठाउँबाट मैले सुनिराखेका छु।
फोन हानेर म जान्छु भने म जान्छु ल म
किनभने एउटा पक्षले आयो मिडियामा त आइहाल्छ, त तपाईँले दिनुपर्छ।
पहिलो कुरा भनेको म सुन्नुहोस्, पेट्रोल पम्पको कुरा गरेँ। पेट्रोल पम्प हो, अब एका घरको भएपछि एउटाको नाममा भए पनि छोराको नाममा भए पनि बाउको पनि भयो। अब म गाँसिएँ। पहिला तपाईँहरूलाई नै क्वेसन गर्छु, यो पेट्रोल पम्प कति वर्ष अगाडि कुन प्रक्रियाले यो पेट्रोल पम्प राखिएको थियो? एक नम्बर कुरा, सर्वदलीय बैठकबाट आजभन्दा मलाई लाग्छ 15 वर्ष अझ बढी होला, घटी छैन। यो गाविसकै पालामा भएको कुराहरू हो। त्यति बेला सर्वदलीय एउटा संयन्त्र हुन्थ्यो, संयन्त्रको निर्णयले त्यो पेट्रोल पम्प दिइएको छ। त्यो पेट्रोल पम्पमा त्यति बेला 4 जनाको पार्टनरसिपमा त्यो थियो। त्यो पुरानो हो। मैले खरिद गर्दाखेरि अथवा मेरो छोराले पेट्रोल पम्प खरिद गरेको भनेको अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, 2 वर्ष पनि पुगे कि पुगेन त्यो मैले खरिद गरेको। अब त्यो पेट्रोल पम्प मैले खरिद गरेपछि मभन्दा अगाडि 15-20 वर्षसम्म जसले त्यो कुन कुन हिसाबमा कतिमा बसिया थियो मलाई थाहा छैन। मैले यो पेट्रोल पम्प लिएपछि तत्कालीन भाडामा हरेक वर्ष 10% भाडा वृद्धि, अग्रिम भाडा एक वर्षको अग्रिम भाडा दाखिला हरेक एक एक वर्षमा त्यो रिन्यू भइराखेको छ। र त्यहाँ त्यो एग्रिमेन्टमा एउटा कुरा के बोलिएको छ त भनेदेखि नगरपालिकालाई आवश्यक पर्दाखेरि त्यहाँ बस्ने सबैको लगभग त्यही हो, आवश्यक पर्दाखेरि कुनै पनि बेला खाली गर्नुपर्दछ। तपाईँहरू बरु एकचोटि सम्झौता
त्यो चाहिँ हेर्न पर्ने रहेछ।
पेपर लिएर हेर्नुहोस्, खोज्नुहोस्।
सर यस्तो कि सर, नगरपालिकालाई आवश्यक पर्ने त्यो सडकलाई आवश्यक पऱ्यो।
बरु एक मिनट
अब हजुर डोजर लाउने नलाउने त्यहाँ हुने कुरो हो के।
मलाई यसलाई सक्न दिनुहोस् अनि तपाईँको कुरा म पुरै सुन्छु।
जनताको छापरा चाहिँ डोजर लाउने, सडक नाकाबन्दी गर्ने, हजुर मेयर साहबको चाहिँ त्यो चाहिँ पेट्रोल पम्पमा डोजर नलाउने, अब त्यो पनि त गर्नु पऱ्यो नि त।
एकछिन सुन्नुहोस्।
हजुरले आफूले सुरुवात गर्ने कि नगर्ने भन्ने कुरा हो।
अब मेरो कुरा सकेपछि लाउनुहोस्। के लगाउने हो भन्ने कुराहरूमा मैले मेरोमा नलगाउने भनिएको छैन, म यो कुराहरू पनि गर्दैछु। अब तपाईँहरूले पेट्रोल पम्पको कुरा गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई थाहा छ, यहीँ हाम्रो कार्यपालिकाका साथीले सार्वजनिक जग्गा मिचिया छ, छ कि छैन? तपाईँहरूलाई थाहा छ कि छैन? पत्रकार साथीहरू, म प्रश्न गर्छु, बकाइदा नापीले यति मिटर जग्गा मिचेको भनिया छ, त्योभन्दा अगाडि मिचेको कुराहरू त म त्यसलाई एउटा विद्यालयसँगको सहमति छ, एउटा व्यक्ति छैन, अरू पनि छन्।
घर बनाएको।
त्यो कुरा किन तपाईँहरूले उठान गर्नुहुन्न? त्यो प्रकाश माविमा छ। प्रकाश माविले तत्कालीन अवस्थामा चन्द्रबहादुर कार्की सिडिओ थियो, उनी हुँदाखेरि त्यो फाइलै त्यहाँ पेस भएको छ। कसले कति कति जग्गा अतिक्रमण गरिएको छ, सार्वजनिक जग्गा। सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कारवाही गर्ने, सार्वजनिक जग्गा संरक्षण गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीको थियो। अहिले पछिल्लो अवस्थामा के छ मलाई थाहा छैन। फाइल अझ पनि
अब अहिले नगरपालिकाले गर्छ, स्थानीय सरकारले गर्छ
जिल्ला प्रशासनभित्र छ है।
होइन।
ल अब ल ठिक छ,
अहिले के भने जग्गाको उसलाई स्थानीय शासन ऐनले नगरपालिकाले व्यवस्थापन गर्छ।
सर त्यो विषय उठाएर त भएन नि, त्यो उठाएर हजुरबाट सुरुवात गरौँ, त्यो हो क्या।
मैले सुन्नुहोस् न, मेरो कुरा गर्न दिनुहोस्। योसँग मैले यो प्रसङ्ग आएपछि मैले त्यो प्रसङ्ग जोड्न पाउने कि नपाउने?
पाउने।
म एउटा जनप्रतिनिधि नगर प्रमुख हुँदाखेरि विधिवत हिसाबले त्यहाँ विधि विधान केही त्यस्तो विपरीत गएको छ भने तपाईँहरूले सम्झौता हेर्नुहोस्, मलाई प्रश्न गर्नुहोस्, गरिदिनुहोस् सार्वजनिक कुराहरू। तपाईँले अघि डोजर लगाउने भन्नुभयो नि, डोजर किन नलगाउने? नियमभन्दा बाहिर छ भनेदेखि अझ मेरो त त्यो मेरो निजी जग्गा हो र आफ्नो निजी जग्गामा त डोजर लगाइन्छ भनेदेखि त्यो त सार्वजनिक जग्गा भयो, सम्पत्ति त सार्वजनिक हो नि त, नगरपालिकाको सम्पत्ति हो। अनि त्यसमा मैले यो गर्ने त्यो गर्ने,
राजनीतिक भाषामा कतिले के के कम्प्लेन गरे एउटा कुरा त प्रश्न उठ्नुपर्ने चाहिँ सहजमा उठेको कतिपय मान्छेले भनेको आफू मेयर भएपछि खरिद गर्नुभएको कारणले आफू मेयर भए पछाडि लिएको कुरालाई त्यो बाटो
ल अब के मैले कारोबारै नगर्ने, मेरो परिवारले कारोबारै नगर्ने?
मापदण्ड र बाटोसँग जोडेमा त्यति बेलामा थियो, अरू चाहिँ प्रसङ्ग उठ्नुपर्ने होइन।
अब हो, अब हेर्नु, अब मापदण्डको विषयहरू आयो भने मापदण्डले खान्छ भनेदेखि त घरै त खान्छ। मैले भनिहालेँ नि त, मापदण्डले खाने कुरामा मेरो मात्रै खान्छ, मेरो पेट्रोल पम्प मात्रै खान्छ, को कसको खान्छ त्यहाँ? तपाईँहरूले देख्नु भएको छ? सार्वजनिक जग्गा त्यहाँ पनि बाटो बनाइएको छ, त्यहाँ पनि मिचिएका छन्, अतिक्रमण छन्, कहाँ कहाँ भएछन् भनेर हेर्नु पर्यो। अब पत्रकार साथीहरू, कोही ठाउँमा अस्पतालका जग्गा मिचिएका छन्, कोही ठाउँमा सार्वजनिक जग्गा बाटो बनेर मिचिएका छन्, कहाँ कसले कति मिचिया छ के छ सबै एउटा उसमा ल्याउनुहोस् न तपाईँहरू मिलेर, होइन? अनि ठिक छ, त्यो कुरालाई हामी स्वीकार्नुपर्छ। जहाँसम्म निजी विद्यालयको कुरा गर्नुभयो, मैले व्यक्तिगत हिसाबले कुरा गर्नु पर्दाखेरि म निजी विद्यालयबाट एकदमै अगाएको मान्छे, किनभने म 48-49देखि 2-4 वर्ष निजी विद्यालयको फाउन्डर भएर विद्यालय त सञ्चालन गरेको हो नि। त्यति बेला पनि यता सामुदायिक विद्यालयमा पढाउँछ, यता निजी विद्यालय चलाउँछ, कुरा त आएकै हो नि त, हो यथार्थ।
अनि पदमा बसेपछि सार्वजनिक व्यक्तित्व भएपछि प्रश्न उठ्ने कुरा हो।
मैले सुन्नुहोस् है, मैले त्यति बेला पनि के भनेको थिएँ त भनेदेखि म आफै भएर पनि मैले भने सामुदायिक विद्यालयमा अलिकति शिक्षाको स्तर उकास्ने सवालमा, क्वालिटीको सवालमा सुधार हुन सकेन। यतातिर प्रयास गरियो भने यो एउटा नमुना बन्न सक्छ कि, यसले अरूलाई पनि सिको गर्नलाई सहयोग पुग्छ कि। मैले धुमधाम गरेर कमाउनको लागि म त्यति बेला त्यो निजी विद्यालय खोलेको थिइनँ। खोलियो, समस्या आफूले एउटा सोचिने, तर व्यवहार यति आउँदो रहेछ कि अभिभावक बालबालिकादेखि लिएर त्यहीँका शिक्षकहरू भन्नुहोस् न कर्मचारी चित्त बुझाउनेदेखि भएन। ऊ चन्द्र सरको घरमा मङ्गलाघाटमा चलाएको कसो कसो बच्चासित बगाइदिएको थियो। अब म्याग्दी परेर अगाडि कति ठाउँ थियो सबै हामीले देख्यौँ नि। त्यही उहाँको घरको त्यो पार्टिसन गरेका काठका फलेक सुद्धा भङ र गलले फोरेर काठ निकाल्नेसम्मको त्यो अवस्था भएर आएको। त्यसपछि अब न्यु रोडमा आउनु पर्यो। न्यु रोडमा आएपछिको अवस्थामा अब हामी तिनजना थियौँ, डाक्टर साहब र रेशमजी म।